नमस्कार सम्पूर्णमा अनि हार्दिक स्वागत छ यो मेरो ब्लगमा। अहिले म क्रोएसियाको जाग्रेबमा छु। अहिले काममै छु म। काम के भन्नु होला भनेपछि डेलिभरीको काम हो। यो काम अब अहिलेसम्म नै गर्नुपर्छ, त्यसैले काममै छु। र यो कामकै बिचमा तपाईँहरूलाई सानो भ्लग देखाउनेछु अनि डेलिभरी कस्तो हुन्छ, कस्तो छ त्यसको बारेमा सानो भन्दै जानेछु। र मैले अहिले एउटा अर्डर पिकअप गरेर ग्राहकको लोकेसनमा गइरहेको छु। पिकअप अघि नै गरिसकेको थिएँ, त्यो देखाउन पाएन। पिकअप गरेर ग्राहकको लोकेसनतिर जाँदैछु। अहिले हाल चाहिँ म यो सेन्टरमा छु है, बान जेलेसिक भन्छ यसलाई। जाग्रेब क्रोएसियाको मेन सेन्टर एरियामै पर्छ यो। हेर्न सक्नुहुन्छ रातिको समय छ। अहिले करिब यहाँको 10 बजेर लगभग 50-55 मिनट समय भएको छ रातिको। र अहिले जाडोको समय, जाडोको कुरा गर्नुहुन्छ भने अहिले -4 छ है अहिलेको समयमा। र एकदमै जाडो छ। यो ट्रमको बाटोमा हिँडिरहेको छु, हेर्नुहोस्। सायद यो क्यामेरा अलि हल्लिएको छ, अलि स्पिड भएर होला। साइकलमा हिँडिरहेको छु, ग्राहकको ठेगानातिर गइरहेको छु। देख्न सक्नुहुन्छ अगाडि अगाडि ट्रम हिँडिरहेको छ, पछाडि पछाडि म कुदिरहेको छु। एकदमै जाडो छ, -4 डिग्रीमा कस्तो जाडो हुन्छ होला, ल तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। एकदमै जाडो छ। यो जाडोको बिचमा पनि हेर्न सक्नुहुन्छ यो दोकानहरू बन्द छ, बन्द भए पनि लाइटहरू बालेकै छन्। यहाँको पसलहरू पर यो सिसा लगाइएको हुने रहेछ, बाहिरबाट सबै हेर्न मिल्ने यस्तो खालको। सायद अगाडि हरियो बत्ती बोल्यो, अब आइपुगिरहेको छु। एकदमै जाडो छ, मौसम जाडो छ। यो क्यामेरा हल्लिएर अलिक क्लियर देखिएको छैन कि जस्तो लागिरहेको छ। अनि यो चाहिँ बाटोमा पानी पऱ्यो भने साइकल एकदमै चिप्लिने हुन्छ। यो बाटोमा एकदम ख्याल गर्नुपर्छ, ख्याल गरेरै चलाउनुपर्छ। यो ट्रमको यो फलाम हुन्छ, त्यसमा अलिकति टार छोइयो भने पनि बेसरी लड्किने हुन्छ। र यसरी अब म जाने यतैतिर भएको हुनाले यो साइडबाट जानुपर्छ होला, यसरी जानुपर्छ। यो अगाडिको हेर्नुहुन्छ यो हनुमान ढोकाको याद आउँछ कि हनुमान ढोकामा पनि हाम्रो यस्तै किसिमको दरबार बनेको छ। युरोपियन स्टाइलकै संरचनाहरू छन् कि हाम्रो काठमाडौँमा पनि पुराना पुराना संरचनाहरू जस्तो लाग्छ। र यसरी जानुपर्छ है। काम धमाधम चलिरहेपछि डेलिभरी गर्ने साथीहरू कुदिराख्नु भएको छ। यस्तो छ साथीहरू यहाँको दृश्य। अब डेलिभरीको कामको कुरा गर्नुहुन्छ भने अब पहिले एकदमै राम्रो थियो भन्छन्, अहिले चाहिँ अब एकदमै खट्नुपर्छ। अब खटियो भने कमाइ छ, राम्रै छ, पहिले जस्तो चाहिँ छैन। पहिलेका पुराना पुराना यहाँका साथीहरूले भन्नुहुन्छ एकदमै राम्रो कमाइ थियो भन्नुहुन्छ। अहिले त्यो पुरानाको अलिक पहिलेको तुलनामा अहिले अलिक कम छ नै भन्नुपर्छ। अहिले यहाँको डेलिभरीको काम भन्नुहुन्छ भनेदेखि एकदमै धेरै यहाँ काम गर्ने एकदमै धेरै भएर पनि हुनसक्छ जस्तो लाग्छ है मलाई। एकदमै धेरै मान्छे इन्डियन, नेपाली, पाकिस्तानी, बङ्गलादेशी, इजिप्टका अनि गरेर यहीँका लोकलहरूले पनि एकदमै धेरै काम गर्ने, एकदमै कामदार धेरै भइसकेपछि अर्डर अलिक कम हो कि भन्ने चाहिँ हो। पहिलेको तुलनामा अलिक अर्डर चाहिँ अलिक कम नै छ आजभोलि। र अब जसो तसो काम भइरहेकै छ। हेर्न सक्नुहुन्छ वरिपरि लाइट, रातिको बेला भए पनि एकदमै उज्यालै नै हुन्छ यहाँ, एकदम उज्यालै नै छ। जाडो चाहिँ एकदमै छ। जाडो भए पनि अब अलिक बाक्लो बाक्लो कपडाहरू लगाएर हिँड्यो भने चाहिँ त्यति अब बानी परिसक्यो। जे होस्, मैले नयाँ नयाँ काम सुरु गर्दाखेरि एकदमै गाह्रो नै गाह्रो भएको थियो। सबैलाई अब नयाँ काम गर्दाखेरि एकदम गाह्रो नै हुन्छ, यो सबैलाई नै हुन्छ। यहाँ चोकमा आइपुग्यो, अझै 4-5 मिनट लाग्छ होला, अझै छिटो पुग्थेँ म। यो भिडियो बनाउने उसमा चाहिँ अलिक ढिलो हिँडिरहेको छु यहाँनिर। उताबाट दाइ आउँदै हुनुहुन्छ।
अब घर जान लाग्यो।
कुर्कीमा बस्यो, फिलिक्समा बस्यो भने कुर्कीको अर्डर दिन्छ।
हो र, हामीले अर्डर छैन, एउटा अर्डर उठाएर लिएर अब तल मटिजाको छोड्न लाग्यो।
अब सिधै अब अर्डरै छैन। अघि अर्डर दिन्छु थियो, अब अहिले अर्डरै छैन। कति 22वटा?
कहाँ 22वटा 20वटा।
भोलि छिटो आउनुपर्छ। यस्तो चिसोमा कहाँ धेरै काम गर्नु त।
र यस्तो छ, यता गफ गर्दा गर्दा यताको बाटो बत्ती बलिहाल्यो। अब फर्केर त्यो बाटो फर्केर पल्लोपट्टि बाटोबाट जानुपर्छ होला। यसरी एकदम ट्राफिक नियमको एकदमै पालना गर्नुपर्छ यहाँ, एकदमै। कहिलेकाहीँ ट्राफिक नियम उल्लङ्घन गर्दा जरिवाना पनि हुनसक्छ यहाँ। कतिपय हाम्रै साथीभाइहरूलाई कतिपयपल्ट जरिवाना पनि भएको छ। र आफ्नो लागि पनि एकदम सुरक्षाको हिसाबले पनि एकदम सही हो। ट्राफिक नियमको एकदमै पालना गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ यो राति बाटो खाली भएको बेला अलिकति हामी चाहिँ क्रस गरिहाल्ने बानी छ, त्यसमा चाहिँ अलिक विशेष ध्यान पुर्याएरै गर्दाखेरि अब राम्रो हुन्छ। र अब धेरै टाढो छैन, अब नजिक नजिक पुगिसक्यो। यो चाहिँ यहाँको पेट्रोल पम्प चाहिँ बन्द भएको रहेछ, अहिले बन्द भइसक्यो त सायद, अहिले बन्द भइसकेछ। यहाँको पेट्रोल पम्पहरू अब प्रायः जसो मेन मेन पम्पहरू रातभरि नै खुल्ला रहन्छन्, तर चाहिँ यो शाखा होला यो सानो खालको, त्यसैले बन्द भइसक्यो। र यस्तो हुन्छ साथीहरू, बाटोमा लाइट चाहिँ एकदमै झिलिमिली उज्यालो नै हुन्छ रातिको समयमा भए पनि। अब हामी साइकलमा हिँड्ने मान्छेलाई त्यस्तो कुनै कुनै ठाउँमा मात्रै हो लाइटको आवश्यकता हुने, नत्र बाटोमा जताततै झिलिमिली लाइट बलिरहेकै हुन्छ, त्यसमा चाहिँ अलिक सहज हुन्छ। हिँड्दाखेरि बाटोमा बाइक गर्दाखेरि एकदम विशेष ध्यान त दिनु नै पर्ने हुन्छ र हरेक नियमहरूको पालना पनि गर्नुपर्ने हुन्छ। अब यहाँदेखि यसरी दाहिनेपट्टि घुम्नुपर्छ, यसरी दाहिनेपट्टि घुम्नुपर्छ। अनि अब लगभग नजिक नजिक आइपुगेको अवस्था छ। लगभग अब यो अर्डर नै मेरो यो अर्डर लद्दाखलाई छोडेर अब म रुमतिर लाग्नु पर्ला, किनकि आज निकै चिसो छ, त्यसैले 12 बजेसम्म गरौँ कि भन्ने विचार हो। तर अब चाहिँ 12 बजेसम्म अलिक सकिन्न कि जस्तो लागिरहेछ, किनकि धेरै नै हातहरू कठाङ्ग्रिएका छन्। शरीरमा त्यति जाडो भएको छैन, किनकि बाक्लो ज्याकेटहरू लगाइएको छ। तर हात र खुट्टामा चाहिँ किन हो किन चिसो हुन्छ, अति नै चिसो हुन्छ। मलाई मात्रै हो कि अरूलाई पनि यसो कमेन्ट गर्नु होला है। अब सायद यसको पछाडिपट्टिको घर हुनुपर्छ है। यहाँ 2 नम्बरको बिल्डिङमा पुऱ्याउनु पर्ने मैले। अब ग्राहक चाहिँ बाहिरै आउँछन् कि अब भित्रै कुर्नुपर्ने हो कि के हुन्छ, यहाँ पुगेपछि थाहा हुन्छ। अब यसरी घुमेर त्यो घरसम्म पुग्नु यसरी घुमेर जानुपर्छ यहाँदेखि। यहाँहरू देख्नुहुन्छ, यहाँ केही मान्छेहरू उभिएर गफगाफ गरिरहेका छन्। यसरी घुमेर चाहिँ यो घर, यही घर हो, यही घरमा छोड्नुपर्ने मैले। ए ग्राहक चाहिँ बाहिरै हुनुहुँदो रहेछ हौ, ग्राहक चाहिँ यहाँ हो। ल उहाँलाई मैले दिइसकेँ, सजिलो भयो, उहाँ बाहिर हुनुहुँदो रहेछ। नत्र केही समय कहिलेकाहीँ त कुर्न पनि पर्छ, धेरै लामो समय कुर्नुपर्ने हुन्छ। तर आजको त्यो ग्राहक चाहिँ बाहिरै आएर पर्खिराखेका रहेछन्, त्यसैले सजिलो भयो। र आजको काम चाहिँ यति नै पुरा गर्दै अब कोठातिर लाग्नुपर्छ। र अन्य यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईँहरूमाझ ल्याउने नै छु। तबसम्मको लागि।